गर्न सक्ने वस्तु र सेवाको विकासमा जोड दिइनेछ। उपभोक्ताको हित संरक्षण गर्न सबै खाद्य सामग्रीका प्याकेटमा अधिकतम बिक्री मूल्य, उत्पादन र उपभोग्य मिति, प्रयोग गरिएको कच्चा पदार्थ र पोषणको अवस्था खुलाउनु पर्ने कानूनी व्यवस्था गरिनेछ। बजार अनुगमन र आपूर्ति प्रणालीलाई व्यवस्थित बनाइनेछ। प्रत्येक प्रदेशमा जनशक्ति सहितको बजार अनुगमन कार्यालय स्थापना गरिनेछ। पेट्रोलियम पदार्थ तथा ग्यासको परनिर्भरताको निराकरण गर्न देशभित्र पेट्रोलियम पदार्थ र ग्यासको अन्वेषण एवं उत्खनन कार्यलाई प्राथमिकताका साथ अघि बढाइनेछ। पेट्रोलियम पदार्थको आपूर्ति नियमित र सहज बनाउन सातवटै प्रदेशमा पर्ने गरी कम्तीमा 90 दिनको माग धान्न सक्ने भण्डारण क्षमता वृद्धि गरिनेछ। कर्णाली अञ्चल लगायत देशका विकट र दुर्गम क्षेत्रमा खाद्य सुरक्षाका लागि आपूर्ति व्यवस्थालाई थप प्रभावकारी तुल्याइनेछ। खडेरीग्रस्त जिल्ला र बस्तीहरूमा थप खाद्यान्न पठाउने काम गरिनेछ। स्थानीय स्तरमा खाद्यान्न उत्पादन वृद्धि तथा खाद्य आनीबानीमा परिवर्तन ल्याउन आहार परिवर्तन सम्बन्धी प्राविधिक र व्यावहारिक अनुशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। सभामुख महोदय, एक वर्षभित्र आधारभूत रूपमा र 2 वर्षभित्र माग बमोजिम विद्युत आपूर्ति गर्ने गरी सरकारले जलविद्युत र अन्य नवीकरणीय ऊर्जा उत्पादन कार्य अघि बढाउनेछ। राष्ट्रिय ऊर्जा संकट निवारण तथा विद्युत विकास दशक सम्बन्धी कार्ययोजना 2072 कार्यान्वयन गर्दै विक्रम सम्वत 2082 भित्र 10,000 मेगावाट जलविद्युत उत्पादन गर्ने कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाइनेछ। निर्माणाधीन विद्युत उत्पादन, प्रसारण तथा वितरण आयोजनाहरूलाई समयमा नै सम्पन्न गर्न विशेष प्राथमिकता दिइनेछ। साथै विद्युत प्रसारण लाइनको राष्ट्रव्यापी सञ्जाल निर्माण गुरुयोजना तयार गरी आवश्यक देशीय तथा अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माण कार्य द्रुत गतिमा अघि बढाइनेछ। विद्युत वितरण प्रणालीलाई सुदृढ तुल्याइनेछ। स्मार्ट मिटर र ग्रिड प्रणाली क्रमिक रूपमा लागू गरिनेछ। प्राकृतिक रूपमा सम्भव भएका सबै प्रदेशमा कम्तीमा एक एक जलाशययुक्त विद्युत आयोजना निर्माण गर्न विस्तृत अध्ययन सुरु गरिनेछ। निर्माणाधीन बुढीगण्डकी र पश्चिम सेती जलविद्युत आयोजना लगायतका जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण प्रक्रिया तीव्र गतिमा अगाडि बढाइनेछ। सौर्य, वायु, तापीय तथा जैविक ऊर्जाको प्रवर्धन गरी आधुनिक ऊर्जामा क्रमशः सबैको पहुँच पुर्याइनेछ। एकीकृत जलस्रोत विकास व्यवस्थापन मार्फत पर्यावरणीय सन्तुलन र दिगो हुने गरी सिँचाइ, ऊर्जा र खानेपानीको विकास गर्न बहुउद्देश्यीय जलाशययुक्त आयोजना कार्यान्वयनमा जोड दिइनेछ। सम्भाव्य जलविद्युत उत्पादन क्षमता निश्चित गर्न नयाँ अध्ययन गरिनेछ। जलस्रोतबाट उच्चतम लाभ प्राप्त गर्न सबै नदीहरूको बेसिन योजना तथा जलविद्युत विकास गुरु योजना निर्माण सुरु गरिनेछ। सभामुख महोदय, केही वर्षभित्रै सम्पूर्ण कृषि योग्य भूमिमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउन नवीनतम प्रविधिको समेत प्रयोग गरी विभिन्न सिँचाइ आयोजना कार्यान्वयन गरिनेछ। तराई तथा भित्री मधेसका 22वटा जिल्लाहरूमा समृद्ध तराई मधेस सिँचाइ विकास विशेष कार्यक्रम सञ्चालन गरिनेछ। निर्माणाधीन सिक्ता भेरी बबई डाइभर्सन, बबई र रानी जमरा कुलरिया सिँचाइ आयोजनाका लागि आवश्यक स्रोत परिचालन गरी तोकिएको समयमा नै सम्पन्न गर्ने गरी निर्माण कार्य तीव्र पारिनेछ। सुनकोशी मरिन सिँचाइ आयोजनालाई अघि बढाइनेछ। भेरी कोरिडोर बहुउद्देशीय विकास परियोजना सञ्चालन गरिनेछ। कन्काई बहुउद्देशीय सिँचाइ र कालीगण्डकी तिनाउ डाइभर्सनको अध्ययन एवं कार्यान्वयन अघि बढाइनेछ। वायु, जल, ध्वनि र भू प्रदूषण रोक्नका लागि वातावरणीय मापदण्ड परिमार्जन गरी वातावरण मैत्री पूर्वाधार विकासमा जोड दिइनेछ। यस सन्दर्भमा नेपाल पक्ष भएका जलवायु परिवर्तन सम्बन्धी सन्धि तथा महासन्धिहरूको कार्यान्वयनमा जोड दिइनेछ। जल तथा मौसम भविष्यवाणी स्वचालित प्रणालीमा विकास गरिनेछ। उच्च जोखिम रहेका महत्त्वपूर्ण नदी प्रणाली क्षेत्रमा बाढी अनुगमन सूचना प्रणाली विस्तार गरिनेछ। प्राकृतिक प्रकोपजन्य जोखिम व्यवस्थापन गर्न ठूला नदीहरूबाट कार्यान्वयन सुरु गरिएको जनताको तटबन्धन कार्यक्रम स्थानीय जनसहभागिता मार्फत अभियानको रूपमा कार्यान्वयन गरिनेछ। नदी नियन्त्रणमा जैविक इन्जिनियरिङ विधि प्रयोग गरी हरित विकासलाई अघि बढाइनेछ। नवीकरणीय ऊर्जाको विकासमा जोड दिई क्योटो प्रोटोकल अन्तर्गतको स्वच्छ विकास लगायतका संयन्त्रहरूबाट लाभ प्राप्त गर्न सम्बन्धित निकायहरूलाई परिचालन गरिनेछ। उज्यालो नेपाल समृद्ध नेपाल कार्यक्रम र धुवामुक्त स्वच्छ र उज्यालो घर कार्यक्रमलाई अभियानको रूपमा अगाडि बढाउन अनुदान तथा कर्जा प्रणालीलाई सरल बनाइनेछ। सबै जनताका लागि आगामी 2 वर्षभित्र आधारभूत रूपमा स्वच्छ खानेपानी तथा सरसफाई कार्यक्रमहरू सञ्चालन गरिनेछन्। भूकम्प लगायतका प्राकृतिक प्रकोपबाट क्षतिग्रस्त खानेपानी तथा सरसफाईका संरचनाहरूको पुनर्निर्माणमा उच्च प्राथमिकताका साथ अघि बढाइनेछ। पुनर्निर्माण भइरहेका बस्तीहरूमा एकीकृत रूपमा खानेपानी तथा सरसफाई सेवा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। तराई मधेसमा खानेपानी सुधार कार्यक्रमको थालनी गरिनेछ। काठमाडौँ उपत्यकामा पानीको आपूर्ति गर्न मेलम्ची खानेपानी आयोजनाको सुरुङ तथा पानी प्रशोधन केन्द्र निर्माणको अधिकांश कार्यसहित पानी वितरणमा आवश्यक संरचनाको निर्माण कार्य सम्पन्न गरिनेछ। अन्य ठूला र साना सहरहरूमा समेत जनताकै सहभागितामा जनताको खानेपानी कार्यक्रम सञ्चालन गरिनेछ। मध्यम र उच्च स्तरको खानेपानी सेवा विस्तार आयोजना, सहलगानीमा आधारित खानेपानी आयोजना र खानेपानी गुणस्तर अभिवृद्धि गर्ने किसिमका आयोजनाहरू अगाडि बढाइनेछ। खानेपानीको दिगो स्रोत नभएका सुक्खाग्रस्त बस्ती र विद्यालयहरूमा विशेष पम्पिङ आयोजना सञ्चालन गरिनेछ। तराई मधेस, चुरे भावर तथा भित्री मधेस क्षेत्रमा खानेपानीको आपूर्ति गर्न थोक वितरण प्रणाली निर्माण गरी कार्यान्वयन गरिनेछ। जलवायु परिवर्तन र प्राकृतिक प्रकोप लगायतका कारण पानीका स्रोतहरू सुक्ने वा बहाव कम हुने सम्बन्धमा अध्ययन अनुसन्धान गरिनेछ। उपयुक्त प्रविधि अवलम्बन गरी वर्षाको पानी सङ्कलन र जलाधार क्षेत्र संरक्षण सहित जलाशययुक्त खानेपानी प्रणालीको विकास गरिनेछ। जलवायु परिवर्तन अनुकूल कार्यक्रमलाई अघि बढाउँदै जलवायु स्मार्ट गाउँको अवधारणा क्रमशः कार्यान्वयन गरिनेछ। सभामुख महोदय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्पर्क, सम्बन्ध तथा आर्थिक समृद्धिको आधारको रूपमा रहेको यातायात सेवामा लगानी बढाइनेछ। सडक, रेल तथा यातायात विकासको 5 वर्षे रणनीति योजना कार्यान्वयन गरिनेछ। सबै रणनीतिक वा प्रादेशिक केन्द्र जोड्ने सडकहरू न्यूनतम 2 लेन र कालोपत्रे स्तरमा निर्माण तथा स्तर उन्नति गरिनेछ। पूर्व पश्चिम राजमार्गको काकरभिट्टा बुटवल खण्डलाई 4 लेनको द्रुत मार्गको रूपमा निर्माण गर्ने कार्य प्रारम्भ गरिनेछ। निर्माणाधीन पुष्पलाल मध्य पहाडी राजमार्गको विभिन्न खण्डमा सुरु गरिएको कालोपत्रे तथा पुलहरूको निर्माण कार्यलाई प्राथमिकताका साथ अघि बढाइनेछ। हुलाकी राजमार्ग अन्तर्गत सडक खण्डहरूको निर्माण चरणबद्ध रूपमा तोकिएको समयभित्र सम्पन्न गरिनेछ। काठमाडौँ निजगढ द्रुत मार्ग नेपाल सरकारको लगानीमा आगामी आर्थिक वर्षदेखि सुरु गरिनेछ। सेती महाकाली राजमार्ग लगायत उत्तरी र दक्षिणी सीमाका व्यापारिक नाकाहरू जोड्ने सडकहरूको शीघ्र निर्माणलाई प्राथमिकता दिइनेछ। काठमाडौँ उपत्यकामा भइरहेको सडक विस्तार कार्यलाई तीव्र रूपमा अगाडि बढाउँदै अन्य ठूला सहरहरूमा पनि सडक विस्तार कार्य अगाडि बढाइनेछ। काठमाडौँ उपत्यकामा चक्रपथभित्रको सबै सडक एक वर्षभित्र कालोपत्रे गरिनेछ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण योजनालाई अगाडि बढाइनेछ। रसुवागढी, काठमाडौँ, पोखरा, लुम्बिनी रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन 2 वर्षमा तयार गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। हालै मित्र राष्ट्र चीनसँग सम्झौता भए बमोजिम नेपालले पारवहन सुविधा प्राप्त गर्ने, विद्युत प्रसारण लाइन विस्तार गर्ने, रसुवागढी र किमाथाङका नाका सडक स्तर उन्नति र निर्माण गर्ने तथा अरनीको राजमार्गको स्तर उन्नति सहित तातोपानी भन्सार नाका सञ्चालन गरिनेछ। डोल्पा र हुम्ला जिल्ला सदरमुकामलाई आगामी 2 वर्षभित्र सडक मार्गसँग जोडिनेछ। प्राकृतिक र प्राविधिक दृष्टिले सम्भव नभएका बाहेक सबै गाविसहरूलाई 2 वर्षभित्र सडक सञ्जालले जोडिनेछ। दुर्गम एवं ग्रामीण क्षेत्रमा जोखिमयुक्त रूपमा प्रयोग भइरहेका सार्वजनिक तुइनलाई आगामी आर्थिक वर्षभित्र झोलुङ्गे पुल निर्माण गरी विस्थापन गरिनेछ। सवारी साधनहरूमा इम्बोस्ड नम्बर प्लेट लागू गरिनेछ। सवारी चालक अनुमति पत्रलाई स्मार्ट कार्डमा रूपान्तरण गर्ने कार्यलाई निरन्तरता दिँदै सवारी धनी प्रमाणपत्रलाई समेत स्मार्ट कार्डमा रूपान्तरण गरिनेछ। सभामुख महोदय, ग्रामीण सहरी आर्थिक अन्तर सम्बन्ध विकास गरी सहरलाई आर्थिक वृद्धिको आधार बनाइनेछ। पर्यटन प्रवर्धन र व्यापार व्यवसायमा विविधीकरणका लागि एक सहर एक पहिचानको अवधारणा अनुरूप सहरहरू निर्माण गरिनेछ। देशका विभिन्न भागमा केही स्मार्ट सिटी निर्माण गरिनेछ। राष्ट्रिय भवन संहितालाई कडाइका साथ लागू आगामी 3 वर्षभित्र सम्पन्न गरिनेछ। फोहोरलाई ऊर्जा र मलमा रूपान्तरण गर्ने परियोजनालाई द्रुत रूपमा अघि बढाइनेछ। सभामुख महोदय, पर्यटन क्षेत्रको विकास गर्न पर्यटकीय गन्तव्यहरूको स्तर उन्नति, नयाँ गन्तव्यहरूको पहिचान र पूर्वाधार विकास तथा सहरीकरणमा जोड दिइनेछ। 10 वर्षे राष्ट्रिय रणनीतिक पर्यटन योजना कार्यान्वयन गर्नुको साथै छिमेकी मुलुकहरूबाट बढी पर्यटक आकर्षण गर्ने प्रवर्धनात्मक कार्यक्रम ल्याइनेछ। 10 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्यसहित सन् 2018लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउन कार्यक्रम सञ्चालन गरिनेछ। विक्रम सम्वत 2073 साललाई आन्तरिक भ्रमण वर्षको रूपमा मनाई आन्तरिक पर्यटन मार्फत आय र रोजगारी प्रवर्धन गरिनेछ। प्रत्येक प्रदेशमा कम्तीमा एक प्रमुख स्थललाई केन्द्रबिन्दु मानी पर्यटकीय क्षेत्र र गन्तव्यको विकास गरिनेछ। धार्मिक पर्यटन प्रवर्धन गर्न ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण गरिनेछ। पर्यटकहरूलाई पदयात्रा र पर्वतारोहण अनुमति दिने व्यवस्थालाई एकीकृत गरिनेछ। पर्यटन गन्तव्य र पर्यटकीय सेवा सुविधाको जानकारी दिने मोबाइल सूचना प्रणालीको विकास गरी कार्यान्वयनमा ल्याइनेछ। पर्वतीय पर्यटनलाई थप सुरक्षित बनाउन मौसमको पूर्वानुमान गरी पूर्व सूचना सम्प्रेषण गर्ने व्यवस्था मिलाइनेछ। सगरमाथा र अन्नपूर्ण क्षेत्रमा एकीकृत उद्धार केन्द्र निर्माणको कार्य सुरु गरिनेछ। मुलुकमा धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव र एकताको अभिवृद्धि तथा पूर्ण धार्मिक समानता र स्वतन्त्रता सुनिश्चित गर्दै परम्परादेखि कायम रहेको सनातन धर्म र संस्कृतिको संरक्षण र सम्वर्धनमा जोड दिइनेछ। मुलुकको सांस्कृतिक विविधताको संरक्षण र प्रवर्धन गर्दै विभिन्न जात जाति तथा भाषाभाषीहरूको रहनसहन, रीतिरिवाज, भाषा, साहित्य र परम्परा समेत झल्कने गरी काठमाडौँ उपत्यकामा राष्ट्रिय सांस्कृतिक संग्रहालय निर्माणको कार्य अघि बढाइनेछ। दिगो शान्ति र विकासका लागि प्रत्येक प्रदेशमा एक एकवटा नमुना शान्ति तथा सांस्कृतिक ग्राम स्थापना गरिनेछ। पर्यटकीय स्थल पोखरा नेपालकै होचो भूभाग केचना र संसारकै अग्लो बुद्धको मूर्ति स्थापना हुने दमकलाई अन्तर्राष्ट्रिय बुद्ध वृत्तसँग जोडिनेछ। हवाई यातायातलाई ग्रामीण तहसम्म विस्तार गर्ने उद्देश्यसहित थप विमानस्थल निर्माण गरिनेछ। सञ्चालनमा नआएका विमानस्थललाई सञ्चालनमा ल्याइनेछ। दुर्गम क्षेत्रका गाउँलाई प्राथमिकतामा राखी क्रमशः सबै नगर गाविसमा हेलिप्याड निर्माण कार्यक्रम सुरु गरिनेछ। प्रत्येक प्रदेश एक प्रादेशिक अन्तर्राष्ट्रिय विमानस्थलको अवधारणा अनुरूप निर्माणका लागि सम्भाव्यता अध्ययन सुरु गरिनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति गरिनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई तीव्रता दिई निर्धारित समयमा पूरा गरिनेछ। बारामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न जग्गा प्राप्ति तथा सीमाङ्कनको कार्य सम्पन्न गरी निर्माण कार्य सुरु गरिनेछ। नेपालको हवाई उड्डयनलाई थप सुरक्षित बनाउन अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप हवाई सुरक्षा मापदण्ड कडाइका साथ लागू गरिनेछ। आन्तरिक हवाई सुरक्षा सुधार गर्न राडर प्रणालीको स्तर उन्नति गरिनेछ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई प्रतिस्पर्धी बनाउँदै यसको साख वृद्धि गरिनेछ। सभामुख महोदय, आधारभूत शिक्षामा सबै नागरिकको हक सुनिश्चित गर्दै कक्षा 12 सम्मको माध्यमिक शिक्षालाई क्रमशः अनिवार्य र निशुल्क तुल्याउँदै लगिनेछ। विद्यालय शिक्षालाई रोजगार मैत्री बनाइनेछ। विद्यालय शिक्षामा 6 वर्षे विद्यालय क्षेत्र विकास कार्यक्रम कार्यान्वयन सुरु गरिनेछ। दलित तथा सीमान्तृत समुदायका बालबालिकाको लागि सबै तहको शिक्षा निशुल्क बनाइनेछ। सामुदायिक र निजी विद्यालयहरूबीच शैक्षिक गुणस्तरको अन्तर घटाइनेछ। सामुदायिक विद्यालयको स्तर उन्नति गरी सुविधायुक्त नमुना विद्यालय विकास गरिनेछ। विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्दै जीवन उपयोगी शिक्षा एवं परिणाममुखी शिक्षक व्यवस्थापन कार्य अवलम्बन गरिनेछ। विद्यालयमा प्रधानाध्यापक शिक्षकबीच अनुबन्धका आधारमा कार्य सम्पादन मूल्याङ्कन प्रणाली लागू गरिनेछ। प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनाभित्र आबद्ध गरी बाल शिक्षा शिक्षकको व्यवस्था गरिनेछ। योग्य र मुलुकप्रति सचेत नागरिक निर्माणको लागि विद्यालय कक्षादेखि नै नागरिक शिक्षाको पाठ्यक्रम सुरु गरिनेछ। नक्साङ्कनका आधारमा विद्यालय र शिक्षकको पुनर्वितरण गरी प्राथमिक तहमा अधिक हुने शिक्षक पदलाई कक्षा 6 देखि 8 तहमा समायोजन गर्ने व्यवस्था मिलाइनेछ। विद्यालय शिक्षामा समतामूलक सहभागिताका लागि प्रोत्साहनमूलक कार्यक्रमहरूलाई लक्षित वर्गमा केन्द्रित गरिनेछ। छात्रवृत्ति, निशुल्क पाठ्यपुस्तक, आवासीय सुविधा तथा दिवा खाजा लगायतका कार्यक्रमहरूको पुनरावलोकन गरी यी कार्यक्रमहरूलाई विपन्न समूहका विद्यार्थीहरूमा लक्षित गरिनेछ। विज्ञान, प्रविधि र व्यावसायिक विषय अध्ययन गर्ने जेहेन्दार विद्यार्थीलाई सहुलियत ऋणको व्यवस्था गरिनेछ। उद्यमशीलता र रोजगारी विकास गर्न प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार गरी सिपमूलक शिक्षामा जोड दिइनेछ। स्काउटलाई प्रभावकारी बनाउन यसको सांगठनिक संरचनाको विस्तार गरिनेछ। विद्यालय र क्याम्पसहरूमा इन्टरनेट सेवाको विस्तार गरिनेछ। शिक्षण सिकाई प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिको उपयोग गरिनेछ। यसका लागि नेपाल टेलिभिजनसँग समन्वय गरी छुट्टै शैक्षिक च्यानल सञ्चालनमा ल्याइनेछ। विज्ञान, प्रविधि र सूचना प्रविधिमा आवश्यक दक्ष जनशक्ति तयार गर्नको लागि आगामी आर्थिक वर्षभित्रै मदन भण्डारी विज्ञान तथा प्रविधि प्रतिष्ठान स्थापना गरी सञ्चालन गरिनेछ। विश्वविद्यालयहरूमा शैक्षिक गुणस्तर सुधार गर्दै लगिनेछ। स्नातकोपाधिका विद्यार्थीहरूको पाठ्यक्रमकै अङ्गको रूपमा इन्टर्नसिप सेवाको प्रबन्ध गरी शिक्षालाई राष्ट्र निर्माणमा आबद्ध गरिनेछ। शैक्षिक उन्नयनका लागि उच्च स्तरीय शिक्षा आयोग गठन गरी त्यसको सिफारिसको आधारमा समग्र शैक्षिक प्रणालीको सुदृढीकरण गरिनेछ। मुलुकलाई आवश्यक पर्ने कृषि क्षेत्रका दक्ष जनशक्ति उत्पादनका लागि कृषि शिक्षामा जोड दिँदै कृषि क्याम्पसहरू क्रमशः विस्तार गरिनेछ। विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय स्थापनाको कार्य आरम्भ गरिनेछ। उच्च शिक्षाको पहुँच पुग्न नसक्ने दुर्गम ठाउँहरूमा र वैकल्पिक पहुँचको आवश्यकता पर्नेहरूका लागि खुल्ला विश्वविद्यालय लगायत दूर शिक्षा प्रणालीको संस्थागत विकास गरिनेछ। वैज्ञानिक, प्राविधिक तथा रोजगारी उन्मुख व्यावसायिक क्षेत्रमा उच्च शिक्षा आर्जन गर्ने शैक्षिक प्रमाणपत्रको आधारमा निर्ब्याजी शैक्षिक ऋण उपलब्ध गराइनेछ। सबै जिल्लाहरूलाई साक्षर घोषणा गर्ने कार्यलाई निरन्तरता दिँदै आगामी वर्ष 30 जिल्लाहरूलाई साक्षर घोषणा गरिनेछ। नवसाक्षरहरूका लागि जीवनपर्यन्त शिक्षाको व्यवस्था गरिनेछ।
सभामुख महोदय, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने एवं स्वास्थ्य सेवामा समान पहुँच हुने मौलिक हकलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहनेछ। निशुल्क आधारभूत स्वास्थ्य सेवा, औषधि वितरण, मातृ तथा नवजात शिशु, बाल स्वास्थ्य, प्रजनन स्वास्थ्य तथा सुरक्षित मातृत्वमा जोड दिइनेछ। सुनौलो हजार दिन कार्यक्रम सघन रूपमा अघि बढाइनेछ। साथै सघन आकस्मिक प्रसुति सेवा एवं नवजात शिशु सेवा 75 जिल्लामा क्रमशः विस्तार गरिनेछ। राष्ट्रिय स्वास्थ्य बीमालाई स्वास्थ्य सुरक्षाको अभिन्न अङ्गको रूपमा अघि बढाइनेछ। आयुर्वेद, अन्य पूरक चिकित्सा सेवा र आधुनिक चिकित्सा सेवालाई एकद्वार प्रणालीबाट दिने व्यवस्था परीक्षणको रूपमा सुरु गरिनेछ। आयुर्वेदिक औषधिको विश्वसनीयताका लागि सिंहदरबार वैद्यखानामा समुचित उत्पादन प्रक्रिया अपनाइनेछ। अस्पतालहरूको भौतिक व्यवस्थामा सुधार र स्रोत साधनमा वृद्धि गर्नुका साथै अस्पतालमा आफ्नै फार्मेसी सञ्चालन, औषधि व्यवस्था विभागको प्रयोगशाला सुदृढीकरण तथा फार्मेसीको अनुगमन, औषधिको गुणस्तर र मूल्य नियन्त्रण गर्ने कार्यलाई प्रभावकारी बनाइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाको सामाजिक योगदानको कदर गर्दै उनीहरूलाई प्रदान गरिँदै आएको प्रोत्साहन खर्चमा वृद्धि गरिनेछ। उनीहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याइनेछ। स्वास्थ्य सेवामा स्वयंसेवी संस्थाहरूलाई उत्प्रेरित गरिनेछ। बालबालिकाको उचित पालन पोषणबाट मात्र स्वस्थ नागरिक उत्पादन गर्ने उद्देश्यका लागि सुरु गरिएको बाल संरक्षण कार्यक्रमलाई क्रमशः मुलुकभरका सबै बालबालिकालाई समेट्ने गरी विस्तार गरिनेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको लागि सामाजिक सुरक्षा कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक दीर्घ सेवा सम्मान तथा स्वास्थ्य बीमा कार्यक्रम सुरु गरिनेछ। वृद्ध वृद्धाहरूका लागि दिवा सेवा केन्द्र स्थापना गर्न सामुदायिक संस्थाहरूसँग सहकार्य गरिनेछ। परम्परागत रूपमा रहेका सामाजिक कुरीति र कुप्रथाहरू विरुद्धको अभियानलाई निरन्तरता दिइनेछ। पूर्ण अशक्त र अपाङ्गता भएका व्यक्तिको परिवारका लागि एकजना सदस्यलाई हेरचाह सम्बन्धी र रोजगारमूलक तालिम उपलब्ध गराइनेछ। जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा ओगट्ने महिलाहरूको हक अधिकार सुनिश्चित गर्दै राष्ट्र निर्माणको प्रत्येक तहमा समान सहभागिता सुनिश्चित गराउन, नेपाली महिलाहरूको आर्थिक उन्नति र प्रतिष्ठा तथा सम्मान प्रवर्धन गर्न राष्ट्रपति महिला उत्थान कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा, चेलीबेटी बेचबिखन र सामाजिक प्रताडनाको अन्त्य गर्दै महिलाहरूको आत्मसम्मान र आर्थिक सामाजिक रूपान्तरणमा योगदान बढाउने गरी कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक स्थान, कार्यालय र विद्यालयहरूमा अनिवार्य रूपमा महिला शौचालय हुनुपर्ने व्यवस्था गरिनेछ। सहकारी सङ्घ संस्थाहरूलाई कृषि उत्पादन, प्रशोधन र बजारीकरण गर्न उद्यमशीलता विकास गर्दै औद्योगिक उत्पादन बढाउन, वित्तीय सेवा पुर्याउन र शिक्षा, स्वास्थ्य लगायतका सेवाहरूमा सर्वसाधारण जनताको पहुँच बढाउन सहकारी संस्थाहरूलाई उत्प्रेरित गर्दै सहकारिताको मान्यता र आदर्श अनुरूप सञ्चालनको व्यवस्था गरिनेछ। विपन्न व्यक्ति, परिवार, समुदाय तथा भौगोलिक क्षेत्रका आधारमा परिचय पत्र वितरण कार्य सम्पन्न गरिनेछ। मानव विकास सूचाङ्कका दृष्टिले पछि परेका समुदायहरू लक्षित गरी तराई मधेसका 20वटा जिल्लाका गाउँ विकास समिति र नगरपालिकाका अतिरिक्त पिछडिएका क्षेत्रमा सचेतनता र आर्थिक विकासका विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। न्यूनतम आवास सुविधा नागरिकको हक भएको र यसको व्यवस्था गर्नु राज्यको कर्तव्य भएकोले न्यून आय भएका वर्गलाई लक्षित गरी जनता आवास कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रम अन्तर्गत आगामी आर्थिक वर्षमा दलित, लोपोन्मुख र विपन्न वर्गका लागि 20,000 घर निर्माण गरी जनतालाई हस्तान्तरण गरिनेछ। सभामुख महोदय, युवाहरूको उद्यमशीलता विकास गर्दै उत्पादनसँग जोड्न युवा स्वरोजगार कार्यक्रमलाई विस्तार गरी प्रति वर्ष 50,000 युवालाई स्वरोजगार बनाइनेछ। युवा स्वरोजगार कार्यक्रम, कृषिको पकेट क्षेत्र विकास कार्यक्रम एवं लघु तथा घरेलु उद्योग कार्यक्रम बीच समन्वय गरी 10 युवा 1 युवा उद्यम कार्यक्रम आगामी आर्थिक वर्षमा नमुनाको रूपमा सञ्चालन गरिनेछ। युवा वैज्ञानिकलाई प्रोत्साहित गर्न अनुसन्धान वृत्तिको व्यवस्था गरिनेछ। बेरोजगार युवालाई शैक्षिक प्रमाणपत्र धितो राखी परियोजना प्रस्तावको आधारमा सहुलियतपूर्ण ऋण उपलब्ध गराइनेछ। विद्यमान श्रम ऐनलाई प्रतिस्थापन गर्न बनेको विधेयक र सामाजिक सुरक्षा विधेयकलाई संसदबाट पारित गरी श्रमिकका लागि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम यसै आर्थिक वर्षबाट प्रारम्भ गरिनेछ। कामदार कर्मचारीलाई 60 वर्ष उमेर पूरा भएपछि पेन्सनको व्यवस्था मिलाउन विद्यमान सञ्चय कोष तथा उपदान सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिनेछ। कृषि लगायत अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकका लागि समेत सामाजिक सुरक्षाको व्यवस्था गरिनेछ। यसै आर्थिक वर्षबाट औद्योगिक, पर्यटन, यातायात र निर्माण क्षेत्र लगायतका श्रमिकहरूको दुर्घटना बीमालाई अनिवार्य गरिनेछ। प्रत्येक प्रदेशमा कम्तीमा एक एकवटा श्रम कार्यालय रहने व्यवस्था मिलाइनेछ र श्रम विवाद सिर्जना हुन नदिन श्रम निरीक्षण प्रणाली लागू गरिनेछ। नीतिगत तहमा संवादका लागि संसदभित्र बहुपक्षीय आर्थिक सामाजिक संयन्त्र निर्माणको पहल गरिनेछ। वैदेशिक रोजगारीलाई व्यवस्थित, मर्यादित र भरपर्दो बनाउन सिपमूलक व्यावसायिक र प्राविधिक जनशक्तिलाई आकर्षक तथा सुरक्षित गन्तव्यमा पठाउने एवं वैदेशिक रोजगारीबाट प्राप्त हुने ज्ञान, सिप, अनुभव र विप्रेषणलाई मुलुकको आर्थिक विकासमा उपयोग गर्न सक्ने गरी नीतिगत एवं कानुनी व्यवस्था मिलाइनेछ। जनताको लगानीमा जलविद्युत जस्ता कार्यक्रम सञ्चालन गरी तोकिएका आयोजनाहरूमा वैदेशिक रोजगारीमा रहेका श्रमिकको विप्रेषणको समेत प्रयोग हुने गरी कार्यान्वयन प्रारम्भ गरिनेछ। जनताको सहभागितामा अन्य विकास पूर्वाधारहरू निर्माण गर्दै श्रमिकहरूको समेत क्रमशः उत्पादनको साधनमाथि पहुँच बढाइनेछ। सार्वजनिक प्रतिष्ठानहरूको पुँजी र व्यवस्थापनमा श्रमिकहरूको समेत स्वामित्व हुने व्यवस्था गरिनेछ। सामूहिक संवादको माध्यमबाट मर्यादित पारिश्रमिक तथा उत्पादनको लाभमा श्रमिकको न्यायोचित हिस्सा विस्तार गर्दै श्रम शक्तिको उत्पादकत्व वृद्धि गरिनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद जस्ता निकायहरूको संलग्नता रहने गरी विदेशमा काम गरेर फर्किएका नेपालीको सिप परीक्षण गरी प्रमाणपत्र प्रदान गर्ने कार्य आरम्भ गरिनेछ।
वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई आन्तरिक श्रम बजारमा आबद्ध गर्ने कार्यक्रम कार्यान्वयन गरिनेछ। बाल श्रमको अन्त्यका लागि सञ्चालित कार्यक्रमहरूलाई निरन्तरता दिँदै बाल श्रम निवारणका लागि गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। राष्ट्र सेवकहरूको निवृत्ति भरण योगदानमा आधारित बनाउने गरी समग्र निवृत्ति भरण व्यवस्थामा सुधार गरिनेछ। सभामुख महोदय, स्वस्थ तथा अनुशासित नागरिक समाजको सिर्जना गर्न खेलकुद विकासमा जोड दिइनेछ। खेलकुदको माध्यमबाट राष्ट्रिय एकता सुदृढ गर्न प्रत्येक प्रदेशमा एक रंगशाला वा बहुउद्देश्यीय कभर्ड हल निर्माण गर्ने नीति अवलम्बन गरिनेछ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माण तथा रंगशाला स्तरोन्नतिको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। झापाको लखनपुरमा अन्तर्राष्ट्रिय स्तरको एक रंगशालाको निर्माण यसै आर्थिक वर्षभित्र सुरु गरिनेछ। आम सञ्चार माध्यमलाई मर्यादित र व्यावसायिक बनाउन आम सञ्चार नीति कार्यान्वयनमा ल्याइनेछ। सूचना सम्प्रेषणलाई विश्वसनीय र मर्यादित बनाउन पत्रकारहरूको योग्यता र मापदण्ड निर्धारण गरी आचार संहिता लागू गरिनेछ। श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक कार्यान्वयनको अनुगमनलाई निरन्तरता दिइनेछ। निश्चित आधार तथा मापदण्ड निर्धारण गरी सञ्चार माध्यमहरूको वर्गीकरण तथा विशिष्टीकरण गरिनेछ। सञ्चार क्षेत्रमा क्रियाशील सार्वजनिक सङ्घ संस्थाहरूको संरचनागत एवं व्यवस्थापकीय सुधार कार्ययोजना कार्यान्वयन गरिनेछ। मुलुकको जेठो प्रकाशन संस्था गोरखापत्रको क्षेत्रीय प्रकाशन पूर्वमा विराटनगर र पश्चिममा बाँकेको भलपुरबाट प्रारम्भ गरिनेछ। हुलाक सेवालाई आधुनिक प्रविधि अनुकूल व्यावसायिक बनाउन संरचनागत र व्यवस्थापकीय परिवर्तन गरिनेछ। महानगरपालिका र उप महानगरपालिकाहरूमा द्रुत डाक ढुवानीको व्यवस्था मिलाइनेछ। अतिरिक्त हुलाकहरूबाट भइआएका काम स्थानीय निकायसँगको सहकार्यमा गरिनेछ। सुरक्षण मुद्रण सम्बन्धी कानूनमा सुधार गरी सुरक्षण मुद्रणालय स्थापनाको प्रक्रिया सुरु गरिनेछ। नेपालको आफ्नै भू उपग्रहको विकास गरी दूर सञ्चार प्रविधि, रेडियो र टेलिभिजनको विस्तार गर्ने कार्य प्रारम्भ गरिनेछ। ग्रामीण दूरसञ्चार कोष परिचालन गरी मध्य पहाडी लोकमार्ग तथा हुलाकी राजमार्गमा अप्टिकल फाइबर विस्तार गरिनेछ। माइक्रोवेभ ट्रान्समिसनबाट सामुदायिक विद्यालय र प्राथमिक स्वास्थ्य केन्द्रमा इन्टरनेट सुविधा उपलब्ध गराउने कार्य सुरु गरिनेछ। पुष्पलाल मध्य पहाडी राजमार्गमा पर्ने बजार केन्द्र र घोषणा भएका नयाँ नगरपालिकाहरूमा आधुनिक सहरको अवधारणा अनुसार सूचना प्रविधिका सेवाहरू उपलब्ध गराइनेछ। महत्त्वपूर्ण सार्वजनिक स्थलहरूमा दूरसञ्चार सेवा प्रदायक संस्था र सम्बन्धित संस्थाले लागत बेहोर्ने गरी निशुल्क इन्टरनेट सेवा दिने कार्य सुरु गरिनेछ। सभामुख महोदय, विपद व्यवस्थापनको लागि विद्यमान संस्थागत संरचनाहरूलाई सङ्घीय स्वरूप अनुरूप हुने गरी परिमार्जन गर्दै खोज, उद्धार तथा राहत र पुनर्निर्माण कार्यका लागि संस्थागत सुदृढीकरण एवं क्षमता अभिवृद्धिमा जोड दिइनेछ। विपद व्यवस्थापन सम्बन्धी नयाँ ऐन तर्जुमा गरी लागू गरिनेछ। सबै प्रदेशहरूमा हेभी इक्विपमेन्ट सहित आवश्यक यन्त्र उपकरणहरूको व्यवस्था गरिनेछ। आपतकालीन कार्य सञ्चालन केन्द्रलाई क्रमशः सबै जिल्लामा विस्तार गरिनेछ। मुलुकमा शान्ति सुरक्षा कायम गरी जनताको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्न प्रविधिले सुसज्जित सक्षम प्रहरी प्रशासन तयार गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। अध्यागमन, कारागार लगायत गृह प्रशासनबाट व्यवस्थापन हुने सबै सेवा प्रवाहलाई थप सक्षम, सेवाग्राही मैत्री र सूचना प्रविधिमा आधारित बनाइनेछ। सीमा सुरक्षा सुदृढ गर्दै सीमा स्तम्भहरूको संरक्षण, मर्मत र निर्माण गरिनेछ। लागु पदार्थ कारोबार तथा दुर्व्यसनलाई नियन्त्रण गर्न आवश्यक कानुनी र संरचनागत सुधार गरी सचेतनामूलक कार्यलाई विशेष अभियानको रूपमा सञ्चालन गरिनेछ। विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप सशस्त्र द्वन्द्व तथा जनआन्दोलन लगायतका घटनाहरूमा घाइते भएकाहरूको उचित उपचार सहित राहतको उचित व्यवस्था गरिनेछ। राष्ट्रिय परिचय पत्र वितरणको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। विद्युतीय प्रणालीबाट प्रवेशाज्ञा दिने र कारागार व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग गर्ने कार्य सुरु गरिनेछ। संविधान, मानवाधिकार र अन्य मानवीय कानूनबारे जनस्तरमा सचेतना कार्यक्रम सञ्चालन गरी कानुनी राज्यलाई थप सुदृढ गरिनेछ। व्यवस्थापिका संसदमा विचाराधीन देवानी संहिता, अपराध संहिता, देवानी कार्यविधि संहिता, फौजदारी कार्यविधि संहिता र फौजदारी कानूनमा सजाय निर्धारण लगायतका विधेयकहरू पारित गराइनेछ। न्याय प्रणालीलाई स्वतन्त्र, स्वच्छ, छरितो र पारदर्शी बनाउँदै न्यायमा जनताको पहुँच सुनिश्चित गरिनेछ। न्याय प्रणालीलाई संघीय संरचना अनुकूल व्यवस्थित गरिनेछ। महान्यायाधिवक्ताको कार्यालयको रणनीतिक योजनालाई कार्यान्वयन गरी सरकारी वकिल कार्यालयहरूको क्षमता वृद्धि गरिनेछ। नेपालको समग्र राष्ट्रिय हितका लागि राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन गर्दै प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गरिनेछ। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी कानून तर्जुमा गरिनेछ। नेपाली सेनालाई समय अनुकूल, साधन स्रोत सम्पन्न र सक्षम बनाउँदै विपद व्यवस्थापन एवं मुलुकको पूर्वाधार विकासमा सहभागी गराउने कार्यलाई निरन्तरता दिइनेछ। अन्तर्राष्ट्रिय शान्ति स्थापनामा नेपाली सेनाको योगदानमा वृद्धि गरिनेछ। राष्ट्रिय सेवा दल विस्तार गरी युवालाई राष्ट्र निर्माणमा सहभागी गराइनेछ। सबै संवैधानिक निकायहरूको संस्थागत क्षमता अभिवृद्धि गर्नुका साथै आवश्यक स्रोत र साधनको व्यवस्था गरिनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई देशको कार्यकारी शासन केन्द्र र संघीय शासनको केन्द्रीय सचिवालयको रूपमा थप सुदृढ गरिनेछ। संवैधानिक व्यवस्था अनुरूप निर्वाचन सम्बन्धी कानून र दलहरूको व्यवस्थापन र नियमनका लागि राजनीतिक दल सम्बन्धी कानून निर्माण गरिनेछ। आगामी दिनमा हुने प्रदेश सभा, स्थानीय तह र प्रतिनिधि सभा लगायतको निर्वाचन स्वतन्त्र र स्वच्छ रूपमा सम्पन्न गर्न आवश्यक तयारी गरिनेछ। निजामती सेवालाई संघीय संरचना अनुरूप पुनर्गठित गरिनेछ। स्वच्छ, पारदर्शी र सेवाग्राही मैत्री निजामती सेवा विकास गर्न उत्प्रेरणा र कार्य सम्पादन करार तथा मूल्याङ्कनका विधि सुदृढ गरिनेछ। सेवा प्रवाह गर्ने मध्ये उपयुक्त कार्यालयलाई प्रत्येक जिल्लामा एक नमुना कार्यालय बनाइनेछ। सरुवा, बढुवा र वृत्ति विकासका अवसरलाई अनुमान योग्य बनाई।
निजामती कर्मचारीलाई कामप्रति बढी जिम्मेवारी र उत्तरदायी बनाइनेछ। सेवा प्रवेशको सबै तहमा सेवा प्रवेश तालिमको व्यवस्था गरिनेछ। सरकारी अस्पतालसँग सहकार्य गरी सबै प्रदेशमा निजामती अस्पताल सेवाको विस्तार गरिनेछ। भ्रष्टाचार न्यूनीकरणको लागि निरोधात्मक तथा प्रवर्धनात्मक कार्यहरू सञ्चालन गरिनेछ। राष्ट्रिय गौरवका तथा अन्य ठूला आयोजनाहरूको प्राविधिक परीक्षण गर्न आवश्यक स्रोत, साधन र कार्यविधि सहित जनशक्तिको क्षमता विकास गरिनेछ। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले नियमित रूपमा बुझाउनु पर्ने सम्पत्ति विवरणको अनुगमन गरिनेछ। सार्वजनिक खरिद प्रक्रियालाई अझ खुला, पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय बनाउन एकल पोर्टलमा आधारित अनलाइन विद्युतीय खरिद प्रणालीलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। साथै सार्वजनिक खरिद सूचना व्यवस्थापन प्रणाली स्थापना गरी सूचनामा सरोकारवाला सबैको पहुँच बढाइनेछ। सार्वजनिक खर्चको वित्तीय जवाफदेहिता सुनिश्चित गर्न लेखा परीक्षणको गुणस्तर वृद्धि गरिनेछ। सार्वजनिक वित्तीय व्यवस्थापनलाई प्रभावकारी बनाउन आन्तरिक नियन्त्रण प्रणालीको समष्टिगत तथा निकायगत कार्यविधि तर्जुमा गरिनेछ। एकल राजस्व व्यवस्थापन सूचना प्रणालीलाई सुधारसहित थप 35 जिल्ला र विदेश स्थित कूटनीतिक नियोगहरूमा विस्तार गरिनेछ। वर्तमान भुक्तानी प्रणालीमा सुधार गर्दै यस वर्षदेखि स्रोतमा हुने करकट्टीलाई स्थायी लेखा नम्बरमा आबद्ध गराउने र आगामी वर्षदेखि तोकिएको रकमभन्दा माथिको भुक्तानीलाई सोझै सम्बन्धित खातावालाको बैंक खातामा भुक्तानी गर्ने व्यवस्था मिलाइनेछ। सरकारी शुल्कलाई ई भुक्तानी प्रणालीमा लैजान आगामी आर्थिक वर्षमा परीक्षण कार्य सुरु गरिनेछ। राजस्व चुहावट र विदेशी विनिमय अपचलन नियन्त्रण र सम्पत्ति शुद्धिकरणका कार्यलाई प्रभावकारी बनाउन सम्बन्धित विभाग एवं अन्तर्गतका कार्यालयहरूको क्षमता वृद्धि गरिनेछ। कर प्रणालीलाई प्रगतिशील, लगानी मैत्री र सरल बनाइनेछ। एकीकृत कर संहिताको तर्जुमा र राजस्व प्रशासनमा सुधार गरिनेछ। राष्ट्रिय उत्पादन र क्षमता बढाउने प्राथमिकताका क्षेत्रमा विकास सहायता परिचालन गरिनेछ। विकास सहायतालाई राष्ट्रिय प्रणाली मार्फत परिचालन गरिनेछ। भूकम्प पछिको पुनर्निर्माणको लागि अन्तर्राष्ट्रिय समुदायहरूबाट प्राप्त प्रतिबद्धता अनुरूप द्विपक्षीय वित्तीय सम्झौता गरिनेछ। पुनर्निर्माणका लागि आवश्यक थप रकम परिचालनको लागि दात्री निकायहरूसँग समन्वय गरिनेछ। जनताका आधारभूत र अत्यावश्यक वस्तु तथा सेवा वितरणमा सुधार गर्न संस्थानहरूमा सुधार सहित सरकारी लगानी बढाउने नीति अवलम्बन गरिनेछ। सार्वजनिक संस्थानमा पदाधिकारीहरूको नियुक्ति र योग्यता सम्बन्धी विद्यमान व्यवस्था र मापदण्डमा सुधार गरिनेछ। निर्वाचन क्षेत्र विकास कार्यक्रम र गाउँ विकास समिति तथा नगरपालिका अनुदान कार्यक्रमको रकम वृद्धि गरिनेछ। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमलाई स्थानीय पूर्वाधार र उत्पादनसँग आबद्ध गरी अझ प्रभावकारी बनाइनेछ। संयुक्त राष्ट्र संघको बडापत्र पञ्चशीलमा आधारित सन्तुलित परराष्ट्र नीति कायम गर्दै सबै मित्र राष्ट्रहरूसँगको राजनीतिक, आर्थिक तथा सांस्कृतिक सम्बन्ध सुदृढ गरिनेछ।
सार्वभौमसत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध अघि बढाउँदै राष्ट्रिय हितको रक्षा गरिनेछ। छिमेकी मुलुकहरू भारत र चीनसँगको सम्बन्धलाई पारस्परिक हित, समानता, सहयोग र सौहार्द्रताको आधारमा अझ सुदृढ गरिनेछ। प्रधानमन्त्रीद्वारा छिमेकी मित्र राष्ट्रहरूको राजकीय एवं औपचारिक भ्रमणका क्रममा भए गरिएका द्विपक्षीय सन्धि, सम्झौता र समझदारी अनुरूप परियोजना र कार्यक्रमहरूलाई कार्यान्वयन गरिनेछ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क र बिमस्टेकमा सक्रिय भूमिका निर्वाह गर्दै बिमस्टेकको चौथो शिखर सम्मेलनको तयारी गरिनेछ। विश्व शान्तिको प्रवर्धनका लागि संयुक्त राष्ट्र संघमा नेपालले खेल्दै आएको भूमिकालाई अझै प्रभावकारी बनाइनेछ। साथै अति कम विकसित तथा भूपरिवेष्टित मुलुकहरूका अधिकारका लागि नेपालले अन्तर्राष्ट्रिय मञ्चमा सक्रिय भूमिका निर्वाह गर्नेछ। मुलुकको परराष्ट्र नीति र राष्ट्रिय सुरक्षा नीतिबीच सामञ्जस्य कायम गरिनेछ। सभामुख महोदय, नेपालको संविधान मार्फत नेपाली जनताले प्राप्त गरेका ऐतिहासिक उपलब्धिहरूको जगेर्ना र संस्थागत विकासको लागि संवाद, सहमति र सहकार्यबाट अघि बढ्नु नेपालको हितमा छ। नेपालका राजनीतिक दलहरूले देशलाई अप्ठ्यारो परेको अवस्थामा देखाएको ऐक्यबद्धता, परिपक्वता, सुझबुझपूर्ण सहभागिता र सहकार्यको संस्कृति अन्तर्राष्ट्रिय जगतमा पनि प्रशंसनीय रही आएको छ। राष्ट्रिय हितमा हामीले आरम्भ गरेको सहयात्राको यस संस्कृतिलाई अझ बढी परिष्कृत र फराकिलो तुल्याउनु नेपाली जनताको चाहना अनुरूप हुनेछ। संविधानको पूर्ण कार्यान्वयनको चरणमा मुलुक प्रवेश गरिरहेको अवस्थामा राष्ट्रिय एकताको प्रवर्धन र राष्ट्रिय सामर्थ्य वृद्धि गर्दै राष्ट्रिय स्वाभिमानलाई उच्च राख्ने कार्यमा सरकार प्रतिबद्ध रहनेछ। सुन्दर, शान्त र समतामूलक समृद्ध नेपाल एवं सुखी नेपाली आकांक्षा सम्भव छ र त्यसको प्राप्तिको लागि यो संविधान माध्यम हुने मैले विश्वास लिएको छु। यस नीति तथा कार्यक्रमको माध्यमबाट संविधानको कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण, राष्ट्रिय एकताको प्रवर्धन र राष्ट्रिय सामर्थ्यमा वृद्धि हुनेछ। न्यायोचित आर्थिक विकास, स्वाधीन अर्थतन्त्रको निर्माण र समृद्धितर्फको अभियानबाट राष्ट्रिय एकता सुदृढ गरी दिगो शान्ति र समुन्नत समाज निर्माण गर्ने सरकारले सबैको समुन्नत समाज निर्माण गर्न सरकारलाई सबैको सहयोग प्राप्त हुने अपेक्षा गर्दछु। नेपालको संविधान निर्माण र कार्यान्वयन तथा भूकम्प पछिको पुनर्निर्माण तथा पुनर्स्थापनामा महत्त्वपूर्ण आर्थिक र प्राविधिक सहयोग पुर्याउने सबै मित्र राष्ट्र, संयुक्त राष्ट्र संघ, द्विपक्षीय तथा बहुपक्षीय अन्तर्राष्ट्रिय संस्था, कर्मचारी, सुरक्षाकर्मी एवं राष्ट्रसेवकहरू, निजी क्षेत्र, नागरिक समाजका संघ संस्थाहरू, गैर आवासीय नेपाली तथा सम्पूर्ण देशवासीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नेपाल र नेपालीको जय होस्।
मान्य सदस्यहरू, व्यवस्थापिका संसदको यो बैठक स्थगित भए पश्चात पनि आआफ्नो स्थानमा उभिएर सम्माननीय राष्ट्रपति महोदयलाई बिदाई गर्नुहुन मान्य सदस्यहरूलाई आग्रह गर्दछु। अब यो बैठक आजै आधा घण्टाको लागि स्थगित हुन्छ।